सम्पूर्ण नमस्कार। आज चाहिँ हामी सञ्चार र हवाई सेवा अन्तर्गत महत्त्वपूर्ण जानकारी सेयरिङ गर्न गइरहेका छौँ, जो चाहिँ लोकसेवा तथा शिक्षक सेवा आयोग तयारी गरेर बसिरहनुभएका सम्पूर्ण प्रशिक्षार्थीहरूको लागि एकदमै उपयोगी हुनेछ। ढिला नगरौँ। Okay, now let's start the video. स्क्रिनमा देख्न सक्नुहुन्छ सञ्चार। सञ्चार हामी सबैले थाहा भएको कुरा हो। यहाँनिर हामी डाटाहरू हेर्छौँ। सूचना तथा सञ्चार क्षेत्रको समग्र विकासको लागि नीतिगत कानुनको लागि राष्ट्रिय साइबर सुरक्षा रणनीति 2078मा ल्याएको थियो। यो कुरा मैले यहाँनिर स्मरण गराउन चाहेँ। त्यसै गरी यहाँनिरको यो छ, यो चाहिँ रेडियो नेपालको बारेमा हो। रेडियो नेपालको स्थापना विक्रम सम्वत 2007 साल चैत्र 20 गते भएको थियो रेडियो नेपालको। त्यसै गरी रेडियो नेपालको प्रसारण पहुँच चाहिँ, रेडियो नेपालको प्रसारण पहुँच नेपाली जनतासँग कति पहुँचमा पुगेको छ भन्दाखेरि 93% सम्म पुगेको छ। त्यसै गरी 22 भाषामा समाचार प्रसारण हुने भइरहेको छ आजभोलि। र अन्तिम भाषा चाहिँ बज्जिका हो, बज्जिका अन्तिम भाषा। 22 भाषामा समाचार प्रसारण हुन्छ। त्यसै गरी तल देख्न सक्नुहुन्छ रेडियो, यो चाहिँ टेलिभिजनको, नेपाल टेलिभिजनको स्थापना 2041 साल माघ 17 गते भएको थियो। नेपाल टेलिभिजनको नियमित प्रसारण भने 2042 साल पौष 14 गतेबाट थालनी भएको थियो। त्यसै गरी नेपाल टेलिभिजनको पहुँच, नेपाली जनतासम्म नेपाल टेलिभिजनको पहुँच चाहिँ 72% रहेको छ। अनि त्यसै गरी अर्को छ गोर्खापत्र। गोर्खापत्रको सुरुवात 1958 वैशाख 24 गते भएको देव शमशेरको पालाबाट देव शमशेरले सुरुवात गरे। त्यसै गरी गोर्खापत्रको पहिलो सम्पादक चाहिँ नरदेव पाण्डे हुन्। गोर्खापत्र दैनिक छापिन सुरु चाहिँ कहिले गर्यो भन्दाखेरि 2017 साल 11 महिना 7 गतेबाट सुरु गर्यो। त्यसै गरी गोर्खापत्र बहुभाषामा प्रकाशन चाहिँ फेरि 2064 असोज 1बाट थालनी भयो। हाल 43 भाषामा प्रकाशन हुन्छ। त्यसै गरी नेपाल हुलाक घरको स्थापना, हामीले हुलाकको बारेमा हेर्छौँ यहाँनिर। नेपाल हुलाक घरको स्थापना विक्रम सम्वत 1965मा भयो। यहाँनिर हामीले हुलाकको बारेमा हेर्छौँ। नेपालमा हुलाक घरको स्थापना 1935मा भएको थियो। त्यसरी हुलाक घरको स्थापनासँगै औपचारिक रूपमा हुलाक सेवाको सुरुवात भएको थियो। त्यसै गरी हामीले सञ्चार अन्तर्गत रहेर मोबाइल फोनको आविष्कारक अथवा मोबाइल फोनको पिता चाहिँ मार्टिन कुपरलाई सम्झिन्छौँ र मोबाइल फोनको सुरुवात चाहिँ अमेरिकाबाट भयो। त्यसै गरी मोबाइल फोनको सुरुवात नेपालमा चाहिँ मोबाइल फोनको सुरुवात 2056 वैशाख 1बाट भएको थियो। अनि त्यसै गरी प्रिपेड मोबाइल फोनको सुरुवात भने 2060 भाद्र 6बाट भएको थियो। यो त थियो सञ्चार अन्तर्गत पत्र पत्रिका, टेलिभिजन, मोबाइल आदि सेवाहरू। तल देख्नुहुन्छ अरू चाहिँ अर्को चाहिँ हवाई सेवा। यो यहाँनिर छ हवाई सेवा। हवाई सेवा नेपालमा सर्वप्रथम हवाई अवतरण चाहिँ कहिले भयो भन्दाखेरि 2006 वैशाख 11 गते भारतीय राजदूत चाहिँ चढेर आएको वायुयान चाहिँ सर्वप्रथम नेपालमा अवतरण भएको थियो 2006 वैशाख 11मा। त्यसै गरी विक्रम सम्वत 2012मा चाहिँ त्रिभुवन विमानस्थलको नामाकरण गरिएको थियो भने विक्रम सम्वत, यहाँनिर टाइपिङ गर्दाखेरि सँगै आएछ, यो विक्रम सम्वत हो। विक्रम सम्वत 2030मा चाहिँ नेपालमा पहिलो विमान अपहरण भएको थियो। त्यसै गरी विक्रम सम्वत 2050मा पहिलो राष्ट्रिय नीति, विमान सम्बन्धी पहिलो राष्ट्रिय नीति बनाइएको थियो। त्यसै गरी विक्रम सम्वत 2016 सालमा फेरि 16 सालमा नेपाल वायु सेवा निगमलाई चाहिँ नेपाल सरकारले आफ्नो मातहतमा राखेको थियो। यो चाहिँ डेट तलमाथि भए पनि यो डाटाहरू हेर्नु होला, किनभने 2050 अगाडि लेखेर 2016 लेखेको छ। यो तलमाथिसँग कुनै सरकार छैन। यहाँनिर कति सालमा के कुरा भयो भन्ने कुरा हो मेन कुरा। 2050 सालमा चाहिँ राष्ट्रिय नीति बनाइयो। 2016 साल त्योभन्दा अगाडि नै नेपाल वायु सेवा निगमलाई चाहिँ नेपाल सरकारको मातहतमा राखिएको थियो। त्यसरी नेपालमा सर्वप्रथम हवाई दुर्घटना 2017 कार्तिक 20मा भएको थियो भैरवामा। नेपालले दोहोरो हवाई सम्झौता गरेको चाहिँ राष्ट्रहरू चाहिँ 42वटा पुगेका छन्। 42औँ लास्ट राष्ट्र चाहिँ स्विजरल्यान्ड हो, जोसँग चाहिँ 2024 फेब्रुअरी 6मा भएको थियो सम्झौता, दोहोरो सम्झौता। त्यसै गरी नेपालको अग्लो विमानस्थल चाहिँ स्याङ्बोची हो, यो चाहिँ सोलुखुम्बुको। त्यसै गरी नेपालको होचो विमानस्थल विराटनगर, त्यसै गरी नेपालको साँघुरो विमानस्थल जिरी, दोलखाको जिरी।
र यो बाहेक अन्य केही विमानस्थलहरू हेर्छौँ हामीले यहाँनिर सरसर्ती। केही विमानस्थलहरू छ। सुकेटार विमानस्थल ताप्लेजुङको, टुम्लिङटार विमानस्थल सङ्खुवासभाको, पालुङटार विमानस्थल गोर्खाको, ताल्चा विमानस्थल मुगुको, पाटन विमानस्थल बैतडीको, जुफाल विमानस्थल डोल्पाको, त्यसै गरी सेकेन्ड लास्टमा छ रानीटार विमानस्थल पाँचथर र लास्टको छ चुहान डाँडा विमानस्थल तेह्रथुम। र यहाँनिर एक्स्ट्रा विमानस्थलहरू छन्। अलिकति भिडियो फास्ट भएमा चाहिँ पज गरेर आफूलाई चाहिने इम्पोर्टेन्ट नोटिस यहाँनिर चाहिँ नोटहरू चाहिँ आफूले नोट गर्न सक्नुहुन्छ। र आजको सेसनको लागि यति।